भंगेरा बचाउ अभियानकामा पनि सक्रिय हुनुभएका ध्रुव बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ यो काठमाडौँको माइती घरमा गोलमेज सम्मेलन, माइती घरमा गोलमेज सम्मेलनको कार्यक्रम छ भनेर हाम्रो शङ्कर भाइले भन्नुभयो र आज म यहाँ सुन्न आएको थिएँ। यही क्रममा प्रमुख अतिथि के भन्नुभयो त्यसलाई मलाई गौरव लाग्छ। र यो माइती घरमा म धेरैचोटि सुन्न आएको छु र माइती घरमा यो राखेको झन्डा हाम्रै प्रेरणाले झन्डा यहाँ राखिएको हो। यति चाहिने म त कसरी भने आधार म प्रस्तुत गरिदिन्छु। र सामाजिक सद्भाव राष्ट्रिय एकता अभियान नेपाल, यो स्थानीय चुनाव नभएको बेलामा, कुनै पनि स्थानीय चुनाव नभएको बेला 68मा हामीले किर्तिपुरको पुष्पलालमा गएर मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर देवकोटालाई सम्झेर सामाजिक सद्भाव राष्ट्रिय एकता भुइँको नागरिक समाज गठन गरेका थियौँ। त्यसपछि धेरै बैठक गरेर सबै पार्टीलाई कभर गरेर हामीले भत्किया पार्टीमा 68 मङ्सिरमा चाहिने राष्ट्रिय एकताको लागि सिङ्गो नेपाल हाम्रो अपरिहार्यता गोष्ठी गरेका थियौँ। त्यो बेलामा एमाले, माओवादी, काङ्ग्रेस सबैको इन्डाइरेक्ट डाइरेक्ट प्रतिनिधित्व भएको थियो। त्यसबाट के के काम गर्दै आयौँ यो कुरा आफ्नो ठाउँमा एक किताबमै हामीले पब्लिस गरिदिएका छौँ। यो सामाजिक सद्भाव राष्ट्रिय एकता किताब धेरै वर्ष अगाडि पब्लिस भएको छ र अहिले जति कुरा गरे पनि कुरा एउटै के भएको छ भनेदेखि यो श्री गोलमेज सम्मेलनको यो हाम्रो देश वैदिक सनातन धर्म र संस्कृति बचाऊ, श्रीपेज बचाऊ महाअभियान भनेको पाइयो। श्रीपेज बचाऊ के हो? श्रीपेज भनेर हराएको हाम्रो देशमा विदेशवादी आइएनजिओ, एनजिओ, पोलिटिकल पार्टी भनेर हाम्रो देशमा यो सनातन धर्मलाई अन्धविश्वास हो के के भनेर आधुनिकता नाममा आन्दोलन गर्दै आउँदाखेरि आज हाम्रो देशमा श्री चाहिने म त के छ, नारायणीमा बन्दी भइरहेको छ, अवलोकन भइरहेको छ। र आज श्रीपेज बचाउ अभियानमा जुन यो गोलमेज सम्मेलन भएको छ, अत्यन्त ठिक सठिक ढङ्गले यो भएको छ। यो जनताको यस्तै हुन्छ। विदेशी आइएनजिओ, एनजिओ होइन, दुनियाँ त्यो नचाहिँदो प्रोपोगन्डा दिएर आएर त्यो कार्यक्रम भयो भने बढी सहभागिता हुन्छ र जनताको कार्यक्रम यस्तै हुन्छ। यहाँ वृद्धहरू हुनुहुन्छ, सबै हामीहरू वृद्ध नै, म आफै पनि 72 वर्षको भइसकेँ र मेरो परिचय भनिदिन्छु छोटकरी, किनभने पहिलोचोटि बोलेको भनिहाल्नुभयो। हामी यिनै हुर्केको, यिनै पढेको, यिनै गरेको र हाम्रो देशमा सत्ता र अघि नै जन्म सङ्ग्रहको कुरा पनि आयो। जन्म राजा वीरेन्द्रले 36 सालमा जन्म सङ्ग्रह घोषणा गरिया हो, पञ्चायत जित्या हो। फेरि पञ्चायत किन यहाँ फेरि धाँधली भनेर फेरि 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 आन्दोलन गरेर 46 सालमा फेरि बहुदल के अरे आन्दोलन भएर बहुदल आएको छ। आइसकेपछि पनि, बहुदल आइसकेपछि पनि संविधान बनाउने बेलामा सबैले याद गरिदिनुहोस्, संविधान बनाउने बेलामा राजा वीरेन्द्रले 46 सालमा पनि संविधान सुधार आयोग, सुझाव आयोग भनेर यो विश्वनाथ यही माधव नेपाल हुनुहुन्थ्यो त्यो बेलामा। यही अब एमाले, काङ्ग्रेस, माओवादी, अब माओवादी त थिएन त्यो बेला, तर निर्मल लामाले प्रतिनिधित्व गर्नुभएको थियो। त्यो बेलामा संविधान सुझाव आयोग भनेको थियो। तर यही हाम्रो पार्टीहरूले होइन होइन यो संविधान भनेर फेरि सुधार आयोग भनेर पछि गठन गरेर अनिखेर यो 47 सालको संविधान बनेको छ। 47 सालको संविधान बनाउँदाखेरि राजाले छुट्टै संविधान यो पनि पढ नि त भनेर विश्वविद्यालयहरूमा बाँडेको थियो। राजाले बनाएको संविधान हेरिएन, उहाँहरूले बनाएको संविधान 47 सालको संविधान हो। त्यसको जिउँदो मान्छे को हुनुहुन्छ भनेदेखि र माधव नेपाल पनि हुनुहुन्छ। उहाँ एमालेबाट प्रतिनिधित्व हुनुहुन्थ्यो बेलामा। मनमोहन कहाँबाट प्रतिनिधित्व हुन्थ्यो? मार्क्सवादीबाट प्रतिनिधित्व हुनुहुन्थ्यो। निर्मल लामा 14 महाधिवेशन यस्तै यस्तैबाट प्रतिनिधित्व हुन्थ्यो। 47 सालको संविधान मेरो उसमा एनालाइसिसमा राजाले बनाएको होइन, दलहरूले र विश्वनाथले बनाएको हो। राजाले जबरजस्ती रूपमा पढिदिएको संविधान हो, जबरजस्ती रूपमा राजाले पढिदिएको हो, इमान्दारी रूपमा। त्यही संविधान मनन गरेर मान्दा मान्दै पनि राजाको लाई फेरि अब राजै खत्तम नगरिकन भएन भनेर यो देशका शत्रुहरूले यही देशका नेताहरूलाई लगाएर अथवा यो देशका पण्डित, प्रशासक, प्राध्यापक के भनौँ यसलाई, यस्तो सबैलाई मोबिलाइज गरेर त्यो 47को संविधान पनि जानु पर्यो। तर त्यो 47को संविधान मेरो विश्लेषणमा मरेको छैन, जिउँदैछ त्यो संविधान। किनभने राजाले घोषणा गरेको संविधान राजाले नै अन्तिम भयो भनेर घोषणा गरेको छैन। हेर्नुहोस् है, यो 72को संविधान त पुरा विदेशवादी संविधान हो, अझ फास्ट ट्र्याकबाट बनेको हो। पहिलो संविधान सभामा म आफै भक्तपुरमा चुनाव निर्वाचन अधिकृत भएर गएको थिएँ। त्यो पहिलो संविधान सभा नै हुँदैन कि भन्ने थियो र हाम्रो काम नगरेको राष्ट्रिय एकताले काम नभएको यस्तो भएको। राष्ट्रिय एकताको अब म छोटकरी भन्छु, के हो राष्ट्रिय एकता? हाम्रो दलीय एकताको लागि सबै फोकसिङ हुन्छ। काङ्ग्रेसकै एकताको कुरालाई, एमालेकै एकताको कुराले, माओवादीको एकताको कुराले, हाम्रा व्यक्तिगत रूपमा प्रपर्टी होइन, हाम्रो PSP भन्छ अङ्ग्रेजीमा, प्रपर्टी, सेक्स र फिलोसफीमा, यतिमा चाहिँ हामीलाई अल्मल्याइन्छ। सम्पत्तिको लागि अहिले यहाँ भर्खर कुराकानी भइरहेछ र को बढी को को घटीको भने दर्शनको लागि यहाँ वाद विवाद भइरहेको हुन्छ। र अनिखेरि घर घरमा नागरिकतादेखि लिएर यो सेक्सकै बारेमा जाने मोबाइलले यस्तो गरिदिन्छ, हामी पनि त्यसै हुन्छ। यो मामुली कुरा हो। सबभन्दा ठुलो यदि राष्ट्र भएन भने कसैको प्रपर्टीको पनि अर्थ छैन, धर्म पनि अर्थ छैन मेरो विचारमा छैन। कोठामा चुप्प लाएर गरे भइहाल्छ नि धर्म। ठुल्ठुलो जाने म त त्यो राखेर काम छैन। राष्ट्रको लागि कसले काम गर्ने भन्दा सेनाले काम गर्ने हो। 1 2 3 सेनाले काम गर्ने हो। राष्ट्रिय एकताको रोल हाम्रो अहिले नेपाली सेनालाई यही संविधानले पनि भाग दिएको छ र राष्ट्रपतिलाई राष्ट्रिय एकताको कुरा दिएको छ। अब राष्ट्रिय एकताको यहाँ चर्चै हुँदैन। पहिलाको ऋषि के अरे मिडियाहरू होइन, नारद ऋषिमुनि, अहिलेको नारद भनेको ऋषिमुनि। मिडियाले पनि राष्ट्रिय एकताको लागि चर्चा भएको छैन, कुनै प्रशासकबाट चर्चा भएको छैन, प्राध्यापकबाट चर्चा भएको छैन। र हामीले भनेको र जे होस् चाहिने हेर्नुहोस् है, अब राष्ट्रिय एकताको कुरा गर्ने, अब यही राजा वर्तमान जुन ज्ञानेन्द्र राजा हुनुहुन्छ, उहाँ अहिले 63 वैशाख 11 गते एकदम वैधानिक राजा, तर विदेशवादीहरूले होइन, अब हाम्रा राजा वीरेन्द्र मारिएपछि त्यसको लिगेसी होइन, पृथ्वीनारायण शाहदेखि लिएर वीरेन्द्रदेखि सबै लिगेसीमा राजा ज्ञानेन्द्र भएको। त्यो राजा ज्ञानेन्द्रले भ्रष्टाचारमा छानबिन गर्ने, पसिलाउने भनेर सिस्टम गर्दाखेरि यिनीहरू आत्तिएर उहाँहरू दिल्लीमा गएर 12 बुँदे गरे हो। किनभने शत्रुको साथ आफू नै हाम्रो यहाँ घर झगडा भयो भनेदेखि नि बाहिर बाहिरसँग सहज लिन जाने त हो नि, कि चिनसँग, कि अमेरिकासँग, कि चाइनासँग, होइन कि इन्डियासँग। घरको मान्छेहरू घर झगडा नमिलेपछि शत्रुहरू कहाँ जान्छन् र शत्रुहरू चालिदिन्छन्, अनि त्यसपछि त्यो घर अझ झगडा हुन्छ। कुरा यति हो।
हाम्रो घर पनि त्यही हो, समाज पनि त्यही हो। अब म भन्छु छोटकरी, यो गोलमेज सम्मेलनमा कति होला के होला। यो गोलमेज सम्मेलन मेरो विचारमा यो सडकमा जुन कास्टिङ गरिदिनु भयो एकदम खुसी लाग्यो। तर सधैँभरि यो हाम्रो गोलमेज सम्मेलन यो सडकको ऊ हुँदैन। माओवादीले नि गोलमेज सम्मेलन भनेको थियो होइन त, त्यसपछि आएको होला नि त गणतन्त्र, होइन र? होइन र, गणतन्त्र त्यसपछि आयो होला नि। गणतन्त्रमा थाकिसक्यो, भोमिट भइसक्यो, या गरेर चाहिँ भोमिट भइसक्यो र जनताहरूमा त्यस्तो भोमिट भइसक्यो। अब गोलमेज सम्मेलन कहाँबाट सुरु गर्ने भनेको हाम्रो राष्ट्रिय एकताको लागि आवाज बुलन्द गर्नु पर्यो, प्रशासकले गर्नु पर्यो, पुलिसको, प्रहरीको, गृह मन्त्रालयले राष्ट्रिय एकताको लागि अभ्यास गरेका छै छैन। सीमा सुरक्षा गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय समुद्र सङ्घको शान्ति सेनाको आर्मीले राष्ट्रिय एकताको लागि के डकुमेन्ट तयार गरेका छ? सबै विश्वविद्यालयका प्राध्यापकहरूले 50औँ विषयमा विषय छ, उहाँहरूले राष्ट्रिय एकताको धारणा के हो? यो मिडियाहरूको राष्ट्रिय एकताको धारणा के हो? अब राष्ट्रिय एकता नगरिकन अब आउने चुनाव गर्नलाई योग्य हुँदैन, त्यो चुनाव गर्न पाइँदैन अब। र मिडियाले आफूले गरे होला। अब राष्ट्रिय एकता अब छिटै हुनुपर्छ, नत्र अब आउने चुनाव हुँदैन। किनभने यो प्रधानमन्त्री त दोहोरै दोहोरै कुरै, अरू प्रधानमन्त्री हुनेवाला त छैन। त्यस कारण अब यति भनौँ, मूल के भयो भने म आफैले यो सामाजिक सद्भाव राष्ट्रिय एकता अभियान नेपालको मैले 68देखि काम गरेको, 77 मङ्सिरमा यो पब्लिस भएको किताब हो। लाइब्रेरी सारीमा दिएको छ, यो लाइब्रेरी सबै ठाउँ दिएको छ। र व्यक्तिगत रूपमा यो कसैले छाप्या, धेरै छाप्याएर होइन, यो यही कुरा हो। सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता हुनुपर्छ। राजाले पनि त्यही भनेको छ, राष्ट्रपतिले पनि त्यही भनेको छ। र यो आर्मी, प्रहरी, न्यायाधीश, त्यो न्यायको एक्जिक्युटिभ होइन, लेजिस्लेटिभ के केले के व्याख्या गरेको छ यो मलाई थाहा छैन। र मैले भन्न खोजेको के भने त्यति नै हो। अघि नै भन्नुभयो 47 सालको संविधान होइन त, होइन त, त्यो संविधान एज it is छ, त्यसको म्यान्डेटले चलिरहेको छ। किनभने त्यो बेलामा संविधान बनाउने बेला माधव नेपाल पनि हो होइन, रक्षा मन्त्री हुनुभएको थियो। र उहाँ चाहिँ म त ओली पनि उहाँ राजाकै पालामा गृहमन्त्री भएको हो होइन त। अब हाम्रो के अरे देउबा पनि काङ्ग्रेस साङ्ग्रेसको कुरा पार्टीको कुरा होइन, हाम्रो देउबा पनि त्यो बेलामा नि गृहमन्त्री भइसकेको हो होइन त, लिडरसिपकै कुरा हो। अब चाहिँ नि मैले भन्न खोजेको के भने 63 साल वैशाख 11 गते मैले 172 पेजमा लेखिदिएको छु। वैशाख 1 गते पुरा अधिकार राजासँग थियो, विदेशवादी भएर रिङ रोडमा आन्दोलन गरे हो, जनतालाई अलिकति उ भएर। अनि त्यो बेलामा चाहिँ नि राजासँग सात दलको के सहमति भएको थियो यो कुराहरू राजाले चाहिँ नि मानिरहनु भएको छ। हाम्रो राजाले, हाम्रै राजा हो, विदेशको राजा होइन, तर हाम्रो देशको सबभन्दा पपुलर, सबभन्दा अडिएको, ठाडो शिर गरेर बसेको राजा हो। त्यही भएर आज हामी यहाँ गर्न पाएका छौँ। राजा नहुने भने हाम्रो पार्टीहरू 5 मिनट पनि टिक्न सक्ने स्थिति छैन। हेर्नुहोस् है, अब मैले के भने भनेदेखि 63 साल वैशाख गते राजासँग सात दलले गरेको सहमति के हो 172 पेजमा लेखिदिएको छु मैले। होइन भनेदेखि म जस्तो मान्छेलाई एक्सन लिनु पर्यो, कारवाही गर्नु पर्यो। सबभन्दा पहिला नेपालमा फ्याक्स गरेको सायद मैले नै होला, दलले त भनेको छैन यो कुरा। त्यो 5-6 वटा अब भनिएको छ। र यदि होइन भनेदेखि अलिक तलमाथि पर्ला के होला, के भनिएको थियो भने परिवर्तन 47 सालको संविधानलाई टेकेर, हेर्नुहोस् है, अब 63 सालमा परिवर्तन 47 सालको संविधानलाई टेकेर भनेको छ। टेक्ने आधार भुइँ त त्यही रहेछ नि, होइन र? टेकिरहेको भुइँ त त्यही रहेछ नि त।
त्यही भएर त्यो जिउँदो छ, त्यसलाई कति मान्ने कति नमान्ने त्यो कुरा हाम्रो बहसको कुरा भएन। अनि विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेको छ। अदालतले पुनर्स्थापना गर्नुहुन्न भनेको पनि राजाले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको छ। देउवाले विघटन गरेको, राजाले पुनर्स्थापना गरिदिएको। त्यही भएर उहाँहरूको भनौँ माधव नेपाल पनि अथवा फलान फलान पनि प्रतिनिधि सभामा फलान दिन हाजिर गर्ने भनेको थियो। अनि को माने त उहाँहरू सबैले मानेको प्रधानमन्त्रीको रूपमा गिरिजालाई प्रधानमन्त्री भनेर राजाले नै शपथ खुवाएको छ है गिरिजालाई। अनि बहुदलीय व्यवस्था कायम गर्ने भनेको छ, बहुदलीय व्यवस्था खत्तम गर्ने भनेको छैन। राजाले 3 वर्ष मागेको, डराएर राजालाई नदिएको, मलाई एक्सन लिन्छन् के गर्ने होइन, हामीलाई खत्तम गर्छन् होइन, महेन्द्रै जस्तो स्टाइल हुन्छ भनेर डराएर नगरेको। त्यस कारण अनि संवैधानिक राजतन्त्र कायम रहने भनेको छ, गणतन्त्र ल्याउने भनेको छैन, संवैधानिक राजतन्त्र कायम गर्ने भनेको छ। त्यही भएर राजा अहिले हिँडेको यही कुरा फ्यास भएपछि नेताहरूले राजालाई विरोध गर्न छोडेको, राजालाई जनताले मन पराइरहेको, यही राजाले यो मानिरह भएर राजाले मानिरहेको छ। दलले भत्का पार्टी बनेर हेर्नुहोस् है, दलले भत्का पार्टी बनेर काङ्ग्रेस कतिचोटि फुट्यो, कति फुट्यो, कसलाई खुवाउने होइन, यस्तो किसिमले यो चाहिँ नि म त सब भत्का पार्टी भएर हामीले किर्तिपुरमा भत्का पार्टी छ, भक्तपुरमै कहाँ कहाँ छ र भत्का पार्टीलाई त्यो भत्का पार्टी राजनीतिक पार्टीलाई भत्का पार्टी भएर किर्तिपुर भत्का पार्टीलाई हामीले मच्छेगाउँ भत्का पार्टीलाई पृथ्वी चोक घोषणा गरेका हौँ। त्यसलाई अझ पनि त्यहाँ हाम्रो प्रशासनिक निकायले के केले जाने म पृथ्वी चोक होइन, पृथ्वी चोक काठमाडौँमा उपत्यकामा पोखरामा चाहिँ छ, काठमाडौँमा पृथ्वी चोक छैन। र काठमाडौँको सबभन्दा एकीकरण गरेको पहिलो ठाउँ पृथ्वीनारायण शाहले पनि किर्तिपुरमा चन्द्रागिरीमा आएर गरेर त्यस बेला पृथ्वी चोक घोषणा गरेका छौँ। अब किर्तिपुरमा हामीले हाम्रो अभियानको तर्फबाट हेर्नुहोस् है, हाम्रो अभियान तर्फबाट किर्तिपुरमा पृथ्वीनारायण शाहको शालिग त्यही पुस 27 गते वरपर रहँदैछ। जनस्तरबाट पृथ्वीनारायण शाहको शालिग ल्याइसकेको छ, ठाउँ डिक्लेयर भइसकेको छ र सारा पब्लिकबाट पृथ्वीनारायण शाहको शालिग किर्तिपुरमा तयार हुँदैछ। उपत्यकाको जनस्तरमा कुनै धेरै धेरै पैसा खर्च गरेर होइन, जनस्तरमा पृथ्वीनारायण शाहको शालिग त्यहाँ हुँदैछ। र किर्तिपुर त अब होइन, त्यसले चाहिँ अब मैले भन्न खोजेको के भने 47 सालको संविधान र अहिले 72को पनि जुन संविधान जसले फास्ट ट्र्याकबाट के के भन्यो नि, अहिलेको न्यायाधीश हो, हाम्रा न्यायाधीशहरू के छ भनेदेखि कसैको इज्जत छैन। हामीले त्यहाँ धेरैलाई श्री सम्मान गऱ्यौँ, हराएको श्री जोगाउने हामीले काम गऱ्यौँ। जस्तो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्बाबिन, हाम्रो उहाँ पनि श्री सम्मानित हुनुहुन्छ। 100-150 श्री सम्मानित मान्छे मध्येमा हाम्रो शङ्कर मगैया पनि श्री सम्मानित हुनुहुन्छ, बुद्धिनारायण श्रेष्ठ श्री सम्मानित हुनुभएको छ, प्रेमसिंह श्री सम्मानित हुनुभएको छ, नेता यस्तो धेरै मान्छे सत्यमोहन जोशी श्री सम्मानित हुनुभएको छ। र हामी हराएको श्री जोगाउने सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानबाट श्रीपेज। अब श्रीपेज के हो? नयाँ पुस्ताले बुझेका छैनन्, किन पाठ्यक्रम चेन्ज भइसक्यो स्कुल स्कुलमा होइन त, पाठ्यक्रम चेन्ज भइसक्यो नि त। र बुद्धि भुट्ने नयाँ पुस्तालाई बुद्धि भुट्ने, पुराना जो जागिरे छ उनीहरूलाई चाहिने बैठक भत्ता सैठक भत्ता गरेर अल्मलाउने यस्तो काम भइरहेको छ। त्यसले चाहिँ नि अब यो अभ्यास सधैँ रहनु हुँदैन। सल्लाह गर्दा गर्दा माझीका सात गाउँ डुबिया थियो रे। र त्यसले यो कसलाई भन्ने? अब यो हाम्रो देशमा अब हामी जनताहरूले के भनिदिनु पर्यो भनेदेखि राष्ट्रिय एकता हुनुपर्छ, त्यति मात्रै हो। राष्ट्रिय एकताको लागि सबैले कलम चलाइदिनु पर्यो, अभ्यास गर्नु पर्यो। राष्ट्रिय एकता भने के हो म भनिदिन्छु है, म यहाँ उभिएर म होइन अलिकति सुगरको पेसेन्ट पनि हो। राष्ट्रिय एकता भने के हो मैले व्याख्या गर्छु, किनभने रिङ रोड पनि हामी हिँडिसकेका छौँ। राष्ट्रिय एकता भने के हो?
दलीय एकता त पुरा बुझिदिनु भएको छ। राष्ट्रिय एकता भनेको के हो? र यहाँ राष्ट्रिय एकता हाम्रो ज्यान, जुन ज्यान छ नि, प्रहरी भाइ सबैले याद गर्नुहोला, सबैले याद गर्नुहोला मेरो परिभाषा, किनभने राजनीति शास्त्रको सानो विद्यार्थी पनि हो म। राष्ट्रिय एकता भनेको के हो? यही ज्यानको प्रतीक हो। यही हाम्रो ज्यानको प्रतीकमा सिस्टम तयार गरे भएर राष्ट्रिय एकताको शब्द आएको। राष्ट्रिय एकताको प्रतीक भनौँ जे भन्यो भने राजै हो। राजा बिनाको राष्ट्रिय एकता त हुँदैन। अब प्रधानमन्त्री खानालाई एकता, दलीय एकता त भइरहेछ। राष्ट्रिय एकता भनेको के हो? मिडियाले अझ ध्यान दिनु होला। मेरो खुट्टा यहाँ भएकोले म खिर्कीदेखि हिँडेर आउन सक्छु हो। खुट्टा ठिक भएकोले खिर्कीदेखि यहाँ आउन सकिन्छ। मेरो कान ठिक भएकोले यहाँ अहिले बोलेको कुराहरू सुनिरहेको छु होइन त। कान ठिक भएकोले, आँखा ठिक भएकोले हामी एकाअर्कामा देखिरहेको छौँ। मुटु ठिक भएकोले हाम्रो रगत फ्लो भरिरहेको छ होइन त। के होइन? हृदय ठिक भए, हृदय भने तेरो छातीमा हात राख्दा भन्छ नि न्यायाधीशहरू कुरा। अब न्यायाधीशहरू कसको श्रीमती हो थाहा छैन। न्यायाधीशहरू पार्टीको श्रीमती हुनसक्छ, न्यायाधीशहरू पार्टीको श्रीमती हुन्छ। त्यही भएर मुद्दा जित्दा हार्ने खेलिरहने के होइन। यसैले श्रीमा हामीले श्री सम्मान गरेपछि नै सामाजिक सद्भावबाट श्रीको अर्थ र अवस्था, एउटा मैले आर्टिकल मिडियालाई दिउँला मैले, श्रीको अर्थ र अवस्था अन्नपूर्ण अनि सर्वोदयमा श्री टाँगिएको छ, तपाईँहरू हेर्दै जानुहोस्। अनि हामीले श्रीको अभियान गरेपछि यो देखेपछि अनि सर्वोदयमा श्री टाँगेको थियो, तर श्री झिकेर स्टोरतिर राखिएको थियो। श्रीमती किन भन्छौँ हामी? श्रीमान किन भन्छौँ? गति न मती भयो भने त्यो श्रीमती हुँदैन। अहिले पालि हाम्रो चाहिँ को के अरे काठमाडौँको चाहिँ म त कुमारी, श्री कुमारीको रोको बेला छ, कुमारी रोको बेला छ। त्यसैले जति कुराहरू के हो भनेदेखि सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता हुनुपर्छ। सामाजिक सद्भावको हामीले भाषा बुझ्यौँ, सबै पछि आज बोलेका छौँ, तर राष्ट्रिय एकता भएको छैन। राष्ट्रिय एकताको लागि यो गोलमेज सम्मेलन पहिलो हो भनेर यहाँको आयोजकहरूले सन्देश, आजको सन्देश भनेको राष्ट्रिय एकताको माग भयो। किन कुनै मिडियाले कसरी नबोले भएर राष्ट्रिय एकताको माग हो भने अब राष्ट्रिय एकताको लागि त्यो कर्नरमा प्रहरी बस्ला, त्यो बेला आर्मी बस्ला, त्यो बेला के बस्ला होइन, त्यो बेला न्यायाधीश बस्ला, अनि राष्ट्रिय एकताको त्यो हुन्छ। अब यो 47 सालको समयमा टेकेर यो अहिलेको के ठिक छ, के के ठिक छ, यति भन्दै राष्ट्रिय एकताको लागि सबैले काम गर्नु पर्यो। सबैलाई मुटु रगत फ्लो गर्ने आर्मीले हो, सबैलाई मुटु आर्मीले हो र आर्मीले बढी विचार गर्नु पर्यो। र मुद्दा जाँदा पनि न्यायाधीशहरू कसैको श्रीमती बनेर न्याय छिन्ने भएन। हाम्रो राजालाई श्री राखेर, श्री पाँचलाई अगाडि राखेर मुद्दा छिन्ने गर्नु पर्यो होइन त। र जहाँसम्म काठमाडौँको छ, काठमाडौँको न्यायहरूको कुरा आएछ, म के भनिदिन्छु भनेदेखि काठमाडौँको न्यायहरूमा सत्यमोहन जोशीले के भन्नुभयो भने, सत्यमोहन जोशीले के भने काठमाडौँ सम्पत्तिको लागि मात्रै हिँड्छन्, सम्पत्तिको पनि अब राष्ट्रिय एकता भएन भने र हाम्रो सनातन संस्कृति रहेन भने राष्ट्रिय एकता भयो भने सम्पत्ति एकै दिन खतम हुन्छ, चाहे नोट होस् चाहे घर होस्, एकै दिन खतम हुन्छ नि त। त्यसैले चाहिँ नि राष्ट्रिय एकताको लागि आवाज बुलन्द गरौँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पानी। र हामी श्री ठाडो श्री गरेर बोल्न सक्ने मान्छे समाजमा आउने। र जति म त यो बुद्धिजीवीले बुझ्न हाम्रो धरतीले के गरेको छैन, बीज पचाएको छैन। हाम्रो नेपाल धरतीले यति महत्त्वपूर्ण ठाउँ हो। र पढ्नेहरूले, पढ्याहरूले नै बुझ पचाएकोले पढ्या प्रशासक, पढ्या होइन पण्डित, पढेको चाहिँ के भने प्राध्यापकहरूले बुझ पचा भएर राष्ट्रिय एकताको स्थापना भएको। अब राष्ट्रिय एकता छिटै हुनुपर्छ, किनभनेदेखि हाम्रो उमेर धेरै छैन र नयाँको बुद्धि भुट्ने काम सबैलाई विदेश पलायन भइसकेको छ।
सबैको स्खलित गराइसकेका छ, तर पनि सत्य भने थोरै हुन्छ, बिउ भने थोरै हुन्छ र धेरै बिउमध्ये यो आयोजकहरूलाई आज जुन कार्यक्रम गर्नुभयो गोलमेज सम्मेलनको, अब राष्ट्रिय एकताको लागि नै गोलमेज सम्मेलन एकदम राज्यमा सबै कोणले होस् भन्दै म सामाजिक सद्भाव राष्ट्रिय एकताको भुइँको अभियन्ता किसिमले र सबै तपाईँहरू मिडियाका सबै दाजुभाइहरूलाई म विनम्र अनुरोध गर्दछु। र यति भन्दै म आज यो आतिथ्य हुन पाएकोमा खुसी लाग्छ र आयोजकहरू निराशा नहुन् र बिउ थोरै हुन्छ, हेर्नुहोस् है, बिउ चाहिँ थोरै हुन्छ, बडा टाइट गरेर लुकाएर राखिन्छ बिउ चाहिँ, जहाँ पाए देखाइन्न पनि, यो चाहिँ याद गरौँ। यति भन्दै राष्ट्रिय एकता हुनु पर्यो र अब म त सबैले यसमा ध्यान दिउँ। यो गोलमेज सम्मेलनको उपलब्धि नै यही हो। र काठमाडौँमा सहकाल गइसक्यो। उदाहरणको लागि काठमाडौँमा यति भँगेरा गुण हुन्थ्यो, प्रत्येक घरमा यस्ता यस्ता बिल्डिङमा भँगेरा गुण हुन्थ्यो। हाम्रा बाउबाजेहरू के थिए भनेदेखि पशु पन्छी, गोठ गोट्यान, अन्न पात सबैको ज्ञान हुन्थ्यो। अहिलेको मान्छेलाई धान कसरी आउँछ भन्ने थाहा छैन। र चराहरूको बारेमा भनिदिन्छु के भने म सखुवा होइन, यो घर भँगेराको पनि संरक्षक भएकोले काठमाडौँ रिङ रोडभित्र भँगेरा छैनन्, याद गर्नुहोस्, अलैँची लगाइसकेका छ यहाँ। यहाँ सिंहदरबारमा ठुल्ठुला बिल्डिङमा पनि भँगेराले बास पाएको छैन। प्रत्येक कुनै घरमा गाई छैनन्, धर्मको कुरा नगरौँ, कुखुरा पनि छैनन्, विदेशी फुल दुध त दही दुध खान्छौँ, गाई पनि छैन। काठमाडौँमा गइसक्यो, काठ काठमा अलिअलि बाँकी छ। र ढुकुरको हेर गुणको बारेमा तपाईँलाई थाहा छैन होला, पहाडतिर मान्छेहरूलाई थाहा छ। ढुकुरको गुण लिसिङ टिसिङ, जुरेलीको मानो, ढुकुर ठासठुस हुन्छ। ढुकुरको गुण लिसिङ टिसिङ, जुरेलीको मानो, हामी सानो तोप चराको चाहिँ 3 तले सानो भन्छ। तोप चराको चाहिँ 3 तले सानो हुन्छ। इन्जिनियरको बाउ यस्ता यस्ता बिल्डिङ बनाउनु भन्दा पनि यता सिंहदरबार भन्नु बनाउने त्यो उसले त्यो तोप चराले गुण बनाउँछ। भँगेराको गुण व्यथा चाहिँ त्यही मान्छेले जान्यो भने काठमाडौँको मान्छेले भँगेरा कसरी संरक्षण गर्ने भनेर प्रत्येक घरमा खटुवा टाल्ने चलन थिएन, यस्तो यस्तो गुण बनाइन्थ्यो। भँगेरा मात्रै छिर्ने गरेर त्यो भँगेराले हाम्रो वरिपरि कीटाणु खाइदिन्थ्यो। अहिले सबै खटुवा टाल्ने, भँगेरा पनि बस्ने बास नदिने, यो गरिबहरूलाई दिने बास होइन यो कुरा, याद गर्नुहोस् है। यो भूत घर हुन्, छोराछोरी छैनन् यहाँ, छैनन्, छोराछोरी पनि छैनन्, छोराछोरी पनि छैनन्, अन्न पनि छैन। लक्ष्मी भनेको अन्न हो नि त, अन्न पनि छैनन्, छोराछोरी पनि छैनन्। त्यसैले जाने राष्ट्रिय एकता हुनु पर्यो होइन, यो चराहरूबाट सिक्नु पर्यो, पशुबाट सिक्नु पर्यो र मान्छेबाट, यहाँका हाम्रा प्राध्यापकहरू, हाम्रा पण्डितबाट, प्रशासकबाट सिक्ने योग्य छैन। तर उहाँहरूको पनि छोरछोरी होला, नाता गोता होला सबैले। अब राष्ट्रिय एकताको लागि राजा हुनुहुन्छ, त्यो राजालाई जहाँ गए पनि जसरी गए पनि एकदम छिटो छिटो, एकदम अहिलेको हामीभन्दा अलि 2 वर्ष 3 वर्ष जेठो हुनुहुन्छ। यो राजा भएर मात्रै हाम्रो पाउ हो, अन्तर्राष्ट्रले मानेको हो। यति भनौँ, श्रीपेज भनेको बन्डल अफ सोभरेन्टी भन्छ अङ्ग्रेजीमा, बन्डल अफ सोभरेन्टी। यो घाँटी काट्यो भनेदेखि अर्थ रहँदैन, खुट्टा काटेर होला, हात काटेर होला। हाम्रो सोभरेन्टी नेपालमा छ, तर विदेश गाइडेडहरूले गर्दा बिग्रिएको हो। अझ पनि चेतना बढ्दो छ। यति भन्दै मैले अब बढी कुरा नगरौँ। राष्ट्रिय एकताको लागि आवाज यो गोलमेज सम्मेलनमा थियो। हस्, यतिलाई म आभार व्यक्त गर्दै यो यस्तो कार्यक्रम गरिदिनु भएको।